कुनै पनि देशको लागि जबको डिमान्ड कसरी हेर्न सकिन्छ त? Hello everyone, welcome back to my Tech Samuel channel. यहाँहरूले यस च्यानलमा स्वागत गर्दछु। आजको यस भिडियोमा विशेष गरी तपाईँहरूको माझमा चाहिँ हामीले चाहिँ कुन देशमा कुन जबको डिमान्ड आएको छ र त्यो जब चाहिँ फेक हो कि ओरिजिनल हो होइन, हामीले चाहिँ कुन युरोपियन कन्ट्रीहरूमा कुन जबको डिमान्ड आएको छ, स्यालेरी कति छ, मेन पावरको डिटेल कसरी हेर्न सकिन्छ भनेर आजको यस भिडियोमा म तपाईँलाई चाहिँ फुल ए टु जेड जानकारी गराउन गइरहेको छु। भिडियोलाई तपाईँले चाहिँ अन्तिमसम्म स्किप नगरिकन हेर्नुपर्ने हुन्छ। यदि हजुरहरू चाहिँ जान्न चाहनुहुन्छ, जानकारी लिन चाहनुहुन्छ भने चाहिँ भिडियोलाई अन्तिमसम्म स्किप नगरिकन हेर्नुहोला। भिडियोलाई एक लाइक गरिदिनु भएको छैन भने यस भिडियोलाई एक लाइक गरिदिनु होला। यो भिडियो आफ्नो साथीभाइहरूमाझ पनि सेयर गरिदिनु होला। र यस्तो प्रकारको जानकारीमूलक भिडियोहरू हेर्न चाहनुहुन्छ भने चाहिँ टेक्नोलोजी रिलेटेड भिडियोहरू हेर्न चाहनुहुन्छ भने यस टेक सामुएल च्यानललाई सब्सक्राइब गरी छेउमा रहेको बेल आइकनलाई बजेर अलमा सेलेक्ट गर्न नभुल्नुहोला। अब जस यहाँनिर चाहिँ म चाहिँ कम्प्युटरको स्क्रिनमा आइसकेको छु। अब तपाईँहरूले चाहिँ कुन देशमा कुन जबको डिमान्ड आएको छ, स्यालेरी कति अनि कामदार कति मागेको छ हेर्न चाहनुहुन्छ भने चाहिँ एकदमै तपाईँको चाहिँ लिगली तरिकाले, एकदम जेन्युन तरिकाले, सिम्पल तरिकाले तपाईँहरूको आफ्नो मोबाइलको क्रोम ब्राउजरलाई तपाईँले यहाँनिर चाहिँ खोलिदिनु पर्ने हुन्छ है त। यहाँनिर जस तरिकाले तपाईँले यहाँनिर मोबाइलको क्रोम ब्राउजरलाई यहाँनिर मैले खोलिसकेको छु। तपाईँले मोबाइलको क्रोम ब्राउजरलाई खोलिसक्नु भइसकेपछि तपाईँले यहाँनिर चाहिँ सर्च गरिदिनु होला, वैदेशिक रोजगार भनेर सर्च गरिदिनु होला। यहाँ देख्न सक्नुहुनेछ तपाईँले चाहिँ वैदेशिक रोजगार भनेर तपाईँले यहाँनिर मैले चाहिँ सर्च गरिसकेको छु। अब यहाँनिर तपाईँले वैदेशिक रोजगार भनेर सर्च गर्नु भइसकेपछि क्रोम ब्राउजरमा अलिकति तल आउनु भइसकेपछि यहाँनिर चाहिँ फरेन जब सर्च भनेको चाहिँ यहाँ देख्न सक्नुहुनेछ। तपाईँले यहाँनिर चाहिँ फरेन जब सर्च, कामको खोजी, सेलेक्ट जेन्डर भनेको चाहिँ यहाँनिर चाहिँ तपाईँले यहाँनिर डाइरेक्ट यो सेकेन्ड तपाईँको यहाँनिर चाहिँ यो साइटमा तपाईँले टच गर्दा हुन्छ। तपाईँले यहाँनिर टच गरिदिनु होला। अब यहाँनिर तपाईँले टच गर्नु भइसकेपछि तपाईँले यहाँनिर के गर्नुपर्छ भन्दाखेरि चाहिँ यहाँनिर चाहिँ फरेन जब सर्च भनेको चाहिँ यहाँनिर चाहिँ सुरुमा तपाईँको चाहिँ सेलेक्ट जेन्डर भनेको छ, लिङ्ग तपाईँले सेलेक्ट गर्नुपर्ने हुन्छ, तपाईँ महिलाको हो कि पुरुषको हो, त्यही अनुसार तपाईँको यहाँनिर कामको डिमान्डहरू उनीहरूले तपाईँलाई देखाउँछन्। अब तपाईँले यहाँनिर चाहिँ मैले जस्ट यहाँनिर पुरुषमा सेलेक्ट गरिदिएको छु, देख्न सक्नुहुनेछ यहाँनिर हाइलाइट भइसकेको छ। अब यहाँ तल आउनुहुन्छ भने मुलुक भनेको छ, यहाँ देख्न सक्नुहुनेछ। फर्स्टमा तपाईँले यहाँनिर चाहिँ मुलुक भनेको छ, यहाँनिर सेलेक्ट गरिदिनु होला कन्ट्री। अब यहाँनिर तपाईँको चाहिँ मिक्सअप छ, तपाईँको यहाँनिर चाहिँ तपाईँको गल्फ कन्ट्रीदेखि लिएर यहाँनिर तपाईँको चाहिँ सम्पूर्ण तपाईँको यहाँनिर युरोपेली कन्ट्रीहरूको पनि जबको डिमान्ड तपाईँले यसरी हेर्न सक्नुहुन्छ। तपाईँहरू मेन पावरमा कुदिराख्नै पर्दैन, तपाईँले यहाँनिर चाहिँ मेन पावरको कन्ट्याक्ट पनि लिन सक्नुहुन्छ है। जस्तै यहाँनिर चाहिँ जापान, जोर्डन, कुवेत, बहराइन भनेको छ, यहाँनिर साइप्रस भनेको छ, ओमन, माल्टा भनेको छ। अलिकति म तल आउँछु, जसमा यहाँनिर चाहिँ रोमानिया भनेको छ। म चाहिँ यहाँनिर ल युएईको हेर्छु म, तपाईँको यहाँ देख्न सक्नुहुनेछ। युएईको म तपाईँलाई हेरेर देखाउँछु। तपाईँको दुबईमा यहाँनिर टच गरिदिनु होला। तपाईँले हेर्न इच्छा लागेको कन्ट्रीलाई तपाईँले सेलेक्ट गरिदिनु होला। यति गरिसकेपछि यता तपाईँको रहेको यहाँनिर तपाईँले कुन काममा एप्लाई गर्ने त्यो सम्पूर्ण यहाँनिर तपाईँले पद पनि सेलेक्ट त गर्न सक्नुहुन्छ, तर तपाईँले यहाँ नलेख्नु होला। यहाँ लेख्नुभयो भने तपाईँको निश्चित तपाईँको जबहरू मात्र देखाउँछ। जस्ट तपाईँले यहाँनिर कन्ट्रीलाई सेलेक्ट गरिदिनु होला, यहाँनिर चाहिँ खोजी अप्सनमा टच गरिदिनु होला। यहाँ देख्न सक्नुहुनेछ तपाईँले यहाँनिर चाहिँ जति पनि युएई यानि कि होइन तपाईँको चाहिँ दुबईमा आएको जबहरू तपाईँले यहाँनिर सम्पूर्ण जबहरू यहाँ देख्न सक्नुहुनेछ। यहाँनिर डेट सहित तपाईँले यहाँनिर देख्न सक्नुहुन्छ। यहाँनिर चाहिँ सुरुमा अब यहाँनिर लट नम्बर पनि यहाँ तपाईँले देख्न सक्नुहुन्छ। सबभन्दा पहिले यहाँनिर लट नम्बर हालेर तपाईँले जेन्युन हो कि फेक हो त्यो पनि चेक गर्न सक्नुहुन्छ। यहाँनिर जब टाइटल रहेको छ सुरुमा यहाँ देख्न सक्नुहुनेछ। जब टाइटलमा यहाँनिर एकाउन्ट एसिस्टेन्स होइन, इन्डोर क्लिनर्स, तपाईँको क्लिनर, बिल्डिङ पेन्टर्स होइन, अटो इलेक्ट्रिसियन्स, बिल्डिङ, सम्पूर्ण कुराहरू तपाईँले यहाँनिर हेर्न सक्नुहुन्छ। जस्तै म तपाईँलाई यहाँनिर एउटा हेरेर देखाउँछु। तपाईँको यहाँनिर चाहिँ फरम्यान छ, बिल्डिङ सुपरभाइजर छ, लेबरको पनि धेरै आउँछ प्रायः जस्तो हेर्नु त लेबरको तपाईँको धेरै आउँछ है जबहरू। जस्ट तपाईँले यहाँनिर चाहिँ इन्डोर क्लिनरको हेर्छु म। जस्तै यहाँनिर चाहिँ लट नम्बर 29 73 तपाईँको 65 रहेछ लट नम्बर तपाईँको होइन। इन्डोर क्लिनरको सेकेन्ड नम्बरको तपाईँको यहाँनिर चाहिँ म चाहिँ के गर्छु भन्दाखेरि यहाँनिर स्यालेरी तपाईँको चाहिँ कति केडी छ भन्दाखेरि 800, तपाईँको 800 रहेछ तपाईँको यहाँनिर चाहिँ दिराम भनौँ न होइन, तपाईँको चाहिँ 800 दिराम रहेछ तपाईँको होइन। त्यसपछि यहाँनिर चाहिँ तपाईँको यहाँनिर टुडे डेडलाइनको मुनि हेर्नुहोस् त, यहाँनिर आज आएको काम रहेछ है तपाईँको। त्यो तपाईँले आज आएको काम हो कि कहिले आएको काम त्यो पनि हेर्नुपर्ने हुन्छ। अब यो काममा हेर्ने हो भने यसको कामको बारेमा यहाँ भ्यू डिटेल भनेर यहाँनिर टच गरिदिनु होला यहाँ आँखाको अप्सनमा। यति टच गर्नु भइसकेपछि यहाँनिर चाहिँ तपाईँले चाहिँ लट नम्बर पाउनुभयो सुरुमा। यसलाई तपाईँले डाउनलोड पनि गर्नु सक्नुहुन्छ। यसलाई तपाईँले चाहिँ सेभ गर्न चाहनुहुन्छ भने यहाँनिर डाउनलोड गर्न सक्नुहुन्छ, प्रिन्ट गर्न सक्नुहुन्छ, यो जबलाई एप्लाई पनि गर्न सक्नुहुनुभयो, रिजर्भ पनि गर्न सक्नुहुन्छ। तपाईँले चाहिँ सुरुमा स्वीकृति भएको मिति हेर्नुहोला सबभन्दा पहिला। यो तपाईँको लगभग यहाँ देख्न सक्नुहुन्छ कहिले स्वीकृति भएको तपाईँको। अनि यहाँ रोजगारदाता भनेको छ तपाईँको। यहाँनिर चाहिँ मेन पावरको नाम यहाँ देख्न सक्नुहुनेछ। यहाँनिर यहाँ मेन पावर सरी तपाईँको यो चाहिँ त्यहाँनिर कुन ठाउँमा गएर काम गर्ने तपाईँको रोजगारदाता यहाँनिर हस्पिटल सर्भिस भनेर त्यहाँनिर हस्पिटलमा हामीले चाहिँ काम गर्ने हो तपाईँको होइन। अब अलिकति तल आउनुभयो भने यहाँनिर चाहिँ एसी रिक्रुटमेन्ट प्राइभेट लिमिटेड भन्ने यो चाहिँ तपाईँको मेन पावर रहेछ। कहाँ रहेछ? काठमाडौँको मेट्रोपोलिटियन सिटी 9 तपाईँको यहाँनिर चाहिँ भनेर यहाँनिर तपाईँको काठमाडौँ बागमती प्रवेश भनेर तपाईँको यहाँनिर चाहिँ मेन पावरको ठेगाना पनि तपाईँले यहाँ पाउनुहुन्छ र नम्बर पनि पाउनुहुन्छ। तपाईँको यो मेन पावरको वेबसाइट सुद्धा पाउनुहुन्छ, यहाँ तल देख्न सक्नुहुनेछ। तपाईँले चाहिँ यो मेन पावरलाई फोन गरेर कहिलेसम्म हो कि इन्टरभ्यू कहिले हो बुझ्न सक्नुहुन्छ, कति लागत लाग्छ होइन। अब यहाँनिर चाहिँ हेर्दाखेरि तल चाहिँ यहाँनिर चाहिँ कहिले यो डेट पब्लिस भएको डेट यहाँ देख्न सक्नुहुनेछ। तपाईँको चाहिँ 2024 10को महिना 9 गते भर्खर तपाईँको यहाँनिर चाहिँ पब्लिस भएको डेट यहाँ देख्न सक्नुहुनेछ। लगभग भर्खर भर्खरै हो पब्लिस भएको 10को महिना भनेपछि। अनि त्यसपछि यहाँनिर चाहिँ स्थान तपाईँको यहाँनिर सम्पूर्ण कुराहरू तपाईँले यहाँनिर चाहिँ इन्टरभ्यू कहिले लिने भनेर यहाँनिर तपाईँले यहाँ देख्न सक्नुहुनेछ। सम्पूर्ण कुराहरू तपाईँले यहाँनिर अन्तर्वार्ता भनेको छ नि, तपाईँको अन्तर्वार्ता कहिले हुँदो रहेछ त तपाईँको यहाँनिर यही ठाउँमा हुँदो रहेछ तपाईँको चाहिँ होइन। त काठमाडौँ नगरपालिका छेउमा रहेछ तपाईँको चाहिँ यो चाहिँ लगभग तपाईँको यो चाहिँ यहाँनिर तपाईँले यहाँनिर चाहिँ कहिले कहिले यहाँनिर हुन्छ तपाईँको इन्टरभ्यू, तपाईँले सम्पूर्ण कुराहरू तपाईँले यहाँनिर चाहिँ हेर्न सक्नुहुन्छ। अनि तपाईँको यहाँनिर चाहिँ सेलेरी कति रहेछ भन्दाखेरि मैले भनिसकेँ यहाँनिर 800 दिराम भनेको छ। तलब नेपाली रुपियाँमा तपाईँको यहाँ कति हुँदो रहेछ भन्दाखेरि चाहिँ यहाँनिर तलब नेपाली रुपियाँमा कति तलब हुन्छ यहाँनिर चाहिँ 25,600 होला तपाईँको एक दिरामको तपाईँको 32 रुपियाँ हुन्छ। अनि तपाईँको यहाँनिर चाहिँ स्वीकृति तपाईँको पुरुष मागेको रहेछ तपाईँको। मैले भने नि त्यहाँ मेलमा अघि मैले टच गरेको थिएँ नि त सुरुमा, जेन्डर सेलेक्ट गर्ने बेलामा 100 जना मागेको रहेछ है तपाईँको। अब यो महिला चाहिँ मागेको छैन, जेरो छ तपाईँको। तपाईँको यहाँनिर चाहिँ सम्पूर्ण कुरा यहाँनिर कोटा तपाईँको यो लगभग तपाईँको चाहिँ 100 जनामा तपाईँको 59 जनाले यो आवेदन दिइसकेको छ लगभग यो देशको लागि होइन, यो कामको लागि, तपाईँको दुबईको लागि। अब यहाँनिर देख्न सक्नुहुनेछ पद भनेको मैले भनिहालेँ इन्डोर क्लिनर्समा हो तपाईँको। सिपको प्रकार स्किल्ड हुनुपर्छ होइन, हामीले क्लिनरमा काम गरेको हुनुपर्छ। करार अवधि भनेको छ 2 वर्षको रहेछ। दैनिक काम गर्नुपर्ने 8 घन्टा, हप्तामा काम गर्नुपर्ने तपाईँको यहाँनिर चाहिँ 6 दिन 1 दिन बिदा हुन्छ यहाँ लेखिएको छ। सम्पूर्ण लागत कति लाग्छ यहाँनिर चाहिँ देख्न सक्नुहुनेछ। लागत यति लाग्छ त भन्छ तर उनीहरूले धेरै नै लिन्छ होइन तपाईँको। अब यसरी तपाईँले चाहिँ हेर्न सक्नुहुन्छ। यहाँनिर एप्लाई अनलाइनमा जानुहुन्छ भने यहाँनिर माथि तपाईँले यहाँनिर चाहिँ यो must have login or create new यहाँ हामीले एकाउन्ट बनाउनु पर्ने हुन्छ एप्लाई गर्नको लागि चाहिँ। अब यहाँ म ब्याक भएर अर्को पनि देखाइदिन्छु तपाईँले यहाँनिर चाहिँ म अब तपाईँको यहाँनिर चाहिँ म तपाईँलाई युरोपको छ कि छैन देखाइदिन्छु है त। यहाँनिर ल माल्टाको हेरिदिउँ, सर्च गऱ्यौँ, माल्टाको छ कि छैन। ए तपाईँको युरोप देशहरूको चाहिँ कमै हुन्छ तपाईँको यहाँनिर चाहिँ। रोमानियाको छ कि छैन हेरौँ, किनभने युरोप देशको तपाईँको चाहिँ डाइरेक्ट तपाईँको अनलाइनबाट उनीहरूले त्यहाँनिर चाहिँ उताको व्यक्तिहरूसँग मिलाउने हो। अब यहाँ देख्न सक्नुहुनेछ युरोपको पनि यो रोमानियाको आयो। रोमानियाको तल आउँदाखेरि तपाईँको यहाँनिर क्लिनरमा तपाईँको यहाँ देख्न सक्नु जेनरल वर्कर, तपाईँको गार्डेनर होइन, फ्याक्ट्री वर्कर, कुक हेल्परमा पनि आउँछ, वेटरमा पनि आउँछ। यो अब यस रोमानियाको क्लिनरको तपाईँको यहाँ देख्न सक्नुहुनेछ। यो तपाईँको चाहिँ यो सर्भिस सेन्टरमा हामीले काम गर्नुपर्ने रहेछ। तपाईँको यहाँनिर चाहिँ क्लिनरको तपाईँको स्यालेरी कति हुँदो रहेछ भने चाहिँ 550 तपाईँको युएस डलर हुँदो रहेछ भनेको होइन। तपाईँले यहाँनिर आज आएको जब अब यहाँ हेर्न सक्नुहुन्छ। यहाँनिर यहाँ जाँदाखेरि तपाईँले यहाँनिर लट नम्बर देख्नुहुन्छ। तपाईँले यहाँनिर मेन पावरको नाम मैले भने जस्तै यहाँनिर मेन पावरको ठेगाना तपाईँले सम्पूर्ण कुराहरू तपाईँले यहाँनिर देख्न सक्नुहुन्छ। अब तपाईँले अलिकति तल आउनुभयो भने यहाँनिर चाहिँ 550 युएसडी भनेको छ, कति हुन्छ भनेपछि 64,000 डलर, सरी 64,000 नेपाली रुपियाँ हुने रहेछ स्यालेरी। 25 जना मागेको रहेछ पुरुष तपाईँको, 4 जना प्याक भइसक्यो तपाईँको। यहाँ देख्न सक्नुहुनेछ क्लिनरमा हो, स्किल्ड मान्छे चाहिन्छ तपाईँको। त्यसै गरी क्वालिफिकेसन चाहिँदैन, यहाँ देख्न सक्नुहुनेछ। करार अवधि 2 वर्षको हो। दैनिक काम गर्नुपर्ने 8 घन्टा, तपाईँ हप्तामा 6 दिन होइन, खानु बस्नु सुविधा छ अरे, यहाँ देख्न सक्नुहुनेछ। यसरी तपाईँले चाहिँ सम्पूर्ण कुराहरू हेर्न सक्नुहुनेछ। यो लट नम्बरलाई तपाईँले कपी गरेर त्यहाँ कसरी यो जेन्युन हो कि फेक हो मैले भिडियो बनाइसकेको छु, माथि आई बटनमा आएको छ, तर डिस्क्रिप्सन बक्समा राखिदिएको छु, त्यहाँबाट हेर्नुहोला। हजुरहरूलाई आजको यस भिडियो कस्तो लाग्यो त? भिडियो एकदम जानकारीमूलक लाग्यो भने भिडियोलाई एक लाइक गरिदिनु होला। यो नेपाल सरकारले राखिदिएको एउटा साइट हो, यो कुनै पनि फेक साइट होइन, किनभने तपाईँले यहाँनिर चाहिँ लट नम्बर सुद्धा तपाईँले यहाँनिर चेक गर्न सक्नुहुनेछ। जस्ट यहाँनिर म तपाईँलाई देखाइदिन्छु भने यहाँ वैदेशिक रोजगार भनेर टच गर्नुभयो भने यहाँ माथिको यो होम डिपार्टमेन्ट साइटमा जानुभयो भने यो मैले भर्खरै रोमानियाको हेरेको थिएँ, अलिकति तल आउनुभयो भने यहाँनिर चाहिँ लट नम्बर, यहाँनिर चाहिँ लट नम्बर पनि तपाईँले यहाँनिर हेर्न सक्नुहुनेछ। यहाँ अलिकति तल आउनुभयो भने यहाँनिर चाहिँ यहाँ लट नम्बर तपाईँले यहाँनिर चाहिँ फेक हो कि ओरिजिनल हो भनेर तपाईँले यहाँनिर चाहिँ हेर्न सक्नुहुन्छ। भिडियो मन परेमा भिडियोलाई एक लाइक गरिदिनु होला। यो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने यस्तै प्रकारको जानकारीमूलक विभिन्न प्रकारको टेक्नोलोजी रिलेटेड युरोपियन कन्ट्रीहरूको बारेमा भिडियोहरू हेर्न चाहनुहुन्छ भने चाहिँ जानकारी लिन चाहनुहुन्छ भने यस च्यानललाई सब्सक्राइब गरी छेउमा रहेको बेल बजेर अलमा सेलेक्ट गर्न नभुल्नुहोला। आजलाई यति नै, धन्यवाद, बिदा पाऊँ, जय नेपाल।